मलाई कसैको आँखामा आएको आँसुले केही फरक पर्दैन। यदि यो घरको इज्जत माटोमा मिल्छ भने पनि मिलोस्, मलाई कुनै मतलब छैन।
दर्शकवृन्दहरू नमस्कार, आज म फेरि पनि उपस्थित भइसकेको छु हैन। म चाहिँ अब फेरि अर्को नयाँ रियाक्सन भिडियो भन्दा पनि त्यही भाग 197 लाई चाहिँ मैले हिजोको दिनमा चाहिँ थोरै टुक्का हालेको थिएँ हैन। अब त्यो चाहिँ आज मैले पुरै रियाक्सन गरेर ल्याउने प्रयास गरिरहेको छु, रियाक्सन गर्दैछु, गर्न जाँदैछु हैन। अब त्यो सिरियल चाहिँ हजुरहरूले चाहिँ अन्तिमसम्म हेर्नुहोला। साथै यो भिडियो चाहिँ OSR YouTube च्यानलमा आउने गर्दछ, हजुरहरू त्यहाँ गएर पनि हेर्नुहोला। हजुरहरूले हेरिसक्नु भएको भए पनि आउनुहोस् मसँगै यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला हैन, यो सिरियललाई चाहिँ अन्तिमसम्म हेर्नुहोला अनि साथ अनि सपोर्ट गर्नुहोला दर्शकवृन्दहरू। साथै हजुरहरू नयाँ हुनुहुन्छ भने हैन, भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई एक लाइक र अनि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला दर्शकवृन्दहरू हैन। हुन्छ, सुरु गरौँ है त यो आजको यो भाग, यो सिरियल 197 हुन्छ, सुरु गरौँ है त। 1 2 3 go start.
एउटा कुरा कान खोलेर सुन मुना, मैले नाटक गर्न रमिता देखाउनलाई बिहे गरेको होइन। म कुनै पनि हालतमा तिमीलाई डिभोर्स दिन्न। तिम्रा आमा छोरीले के के गर्न सक्छौ गर।
एकदमै रमाइलो छ, एकदमै रमाइलो छ है दर्शकवृन्दहरू। यो सिरियल चाहिँ एकदमै रमाइलो छ, यहाँनिर हेर्न सक्नुहुन्छ हैन। अब मुना चाहिँ अब भित्र पस्नु भएको छ यहाँनिर एकदम रिसाएर के, एकदम अन्तिमसम्म हेर्नु होला, एकदमै बबाल हुनेवाला छ। अब यहाँनिर के चाहिँ हुन्छ त? यता राम सर चाहिँ लाग्नुभयो हैन, यता बाहिरपट्टि, यता बाहिर लमक लमक भएर हिँड्दै हुनुहुन्छ हैन। यता कमला म्याम चाहिँ एकदम निराश भएर यहाँनिर चाहिँ हैन रुँदै हुनुहुन्छ यतापट्टि। दर्शकवृन्दहरू यता यहाँनिर कमला म्याम चाहिँ एकदम रोइरहनु भएको छ क्या यहाँनिर। अब मुनाले यस्तो के गर्यो यताउता भनेर चाहिँ अब रुँदै हुनुहुन्छ। उतातिर राम सर चाहिँ उता बाहिर जानुभएको छ हैन। अब यहाँ के के हुन्छ त, एकदम अन्तिमसम्म हेर्दै गर्नुहोस् है त।
रामले मुनाको कुरा सुनेर दुर्गा आमाको घरमा टीका थाप्न जानु नै गलत भयो। दुर्गा आमाले कुकुरलाई गर्ने व्यवहार गरिन् रे, त्यहाँ जानै हुन्न थियो।
त्यही त, त्यो आइमाई त्यस्ती छे भन्ने जान्दा जान्दै किन त्यहाँ जान परेको होला? गाउँमा बेइज्जतै भयो। रामलाई कमला र मुना भएर त्यहाँ जान बाध्य पारेका रे। बिचरा कुकुरलाई भात दिने ठाउँमा राखेर भात खुवाइन् रे।
त्यसले हाम्रो गाउँको मान्छेलाई त्यस्तो गरेकी छ, त्यसै छाड्नु हुन्न। जसरी रामको इज्जत जाने काम गरेकी छ, त्यसलाई पनि त्यसै गरी पासोमा पार्नुपर्छ।
त्यसलाई पासोमा पार्न निकै गाह्रो छ। अहिले आएर रामले मुनालाई बिहे गर्नु नै गलत भयो जस्तो लाग्न थालेको छ। रामले मुनालाई बिहे गरेर आफ्नै थाप्लोमा आफैले बन्चरो हान्यो। त्यसै पनि ती दुईवटी दिदीले गर्दा त्यो घर अशान्त थियो। त्यसमाथि दुर्गा बौलाएर मरी। अब राम भाइलाई धान्न निकै गाह्रो छ।
त्यही त, रामले मुनालाई बिहे गर्ने निर्णय नै गलत भयो। पैसा सहयोग गरिन्, राम 20 लाखमा बिक्यो भनेर गाउँतिर बेइज्जतै भयो। लास्टमा त्यो पैसा ऋण लिएको रहेछ। खासमा रामले दुर्गा आमाको इज्जत बढाएर के पायो?
के पाउनु काका, सजाय, अपहेलना, अपमान पायो।
दर्शकवृन्दहरू, अब यहाँनिर चाहिँ होइन तिनजना मिलेर चाहिँ यहाँ सरसल्लाह हुँदैछ होइन। अब यहाँ हेर्न सक्नुहुन्छ यता रमेश सर, यतातिर विदुर काकाहरू मिलेर होइन अब कुरा गर्दै हुनुहुन्छ। एकदमै रमाइलो छ कि यहाँनिर चाहिँ होइन। अब अनि हजुरहरूले अहिलेसम्म पनि यो हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले हाम्रो भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। साथै यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, एकदमै रमाइलो छ दर्शकवृन्दहरू होइन। यहाँनिर चाहिँ अब छलफल हुँदैछ होइन तिनजना बिच, अब हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ यहाँनिर।
रामलाई परिस्थितिले कहाँबाट कहाँ पुर्यायो। अब दुर्गा आमाबाट छुटकारा पाउन निकै गाह्रो छ।
मुनालाई डिभोर्स दियो भने रामले छुटकारा पाउन सक्छ। त्यसैले अब हामी तिनजना मिलेर रामलाई मुनालाई डिभोर्स दिए भनेर सल्लाह दिनु पर्यो।
मुनालाई डिभोर्स
रामले कुनै पनि हालतमा मुनालाई डिभोर्स दिँदैन। राम तपाईँ हामी जस्तो मान्छे होइन। सम्बन्धको बारेमा निकै झुकाव राख्छ। एकपटक नाता जोडेपछि तोड्न चाहँदैन।
चाहँदैन, सही कुरो
रामले दुर्गा आमालाई बारम्बार त्यत्रो गल्ती गर्दा माफी दिनु, घात गर्दा छोड्नु नै गल्ती भयो। अब फेरि यो गाउँमा दुर्गा आमा र रामबीच खेल सुरु हुने भयो।
हो। दर्शकवृन्दहरू एकदमै रमाइलो छ यहाँनिर होइन। अब रमेश सर चाहिँ एकदम गर्जिनु भएको छ यहाँनिर होइन। अब दुर्गा आमा र अब राम सर बिच चाहिँ एकदमै यहाँनिर अब हुनेछ यताउता भन्दै हुनुहुन्छ होइन। अब हेरौँ यहाँनिर अब कस्तो खालको खेल सुरु हुन्छ होइन। अनि यतातिर मुना म्याम चाहिँ यस्तो परेर यहाँनिर निक्लिनु भएको छ यहाँनिर होइन। अब के चाहिँ भन्न लाग्नु भएको छ कि के गर्न लाग्नु भएको छ होइन, अन्तिमसम्म हेर्नु होला है त, एकदमै रमाइलो छ यहाँनिर होइन। अब
हुने भयो होइन, सुरु भइसक्यो।
हो सुरु
अब दुर्गा आमा र मुनाको खेलमा राम र कमला मकै पिस्दा घुन पिसिए जस्तै गरी पिसिएर मर्नेछन्। यो खेलमा तपाईहरूले मलाई साथ दिनु पर्यो।
आमामामामामामा ओ यहाँनिर चाहिँ होइन अब एकदमै अब होइन राम र कमला चाहिँ अब एकदमै घुन मकैको घुन पिसिया जस्तो पिसिनेछ भन्नुभएको छ यहाँनिर चाहिँ होइन। अब मुना म्यामले होइन अब यहाँनिर चाहिँ के चाहिँ हुन लागेको छ होइन, एकदमै रमाइलो छ, अन्तिमसम्म हेर्नु होला। यहाँ श्रुति दिदी अनि सृजना दिदीसँगलाई चाहिँ अब होइन यहाँ मलाई साथ दिनु पर्यो भनेर भनिरहनु भएको छ होइन। अब साथ दिनुहुन्छ हुन्न होइन, के हुन्छ त अन्तिमसम्म हेर्नु होला है त, यहाँ एकदमै रमाइलो छ। ओ पैसाको पिठो,
म दुर्गा आमाकी छोरी हुँ। खेल खेल्नमा दुर्गा आमा भन्दा पनि माहिर छु।
ओ
आजसम्म जे देखियो त्यो देखावटी मात्र थियो। अब म औकातमा आउँदैछु।
आमामा देखावटी औकातमा,
यही चाहिएको हो कान्छी बुहारी, यही चाहिएको। विगत एक वर्षदेखि हामी यही दिनको प्रतीक्षामा थियौँ। तँलाई यो रूपमा कहिले देख्न पाइएला भनेर बसेका थियौँ।
ओ
बल्ल आज आएर भने तेरो असली रूप देखियो। हामीलाई कम्ता खुसी लागेको छ है सृजना?
त्यही त, यत्रो समयसम्म स्यालको खोल ओढेर बाघ स्यालको बथानमा मिलेर बसेको देख्दा हामीलाई साह्रै नमजा लागेको थियो। अब भने बल्ल मजा हुने भयो। बाघले स्यालको ओढेको खोल फालेर आफ्नै बथानमा आएर शिकार सुरु गर्ने भयो। अब आजबाट त्यो घरमा 3वटा बाघ भए।
ओ
त बघिनीकी छोरी होस्, बघिनी नै बनेर बस्दा राम्रो देखिन्छ, स्याल होइन।
अब तपाईँहरू दुईजना नै मेरो पछि लागेर मलाई साथ दिनुहोस्। त्यो रामेले डिभोर्सको कागजमा हस्ताक्षर गरेको दिन तपाईँहरू दुईजनालाई नै दुर्गा आमा र मुनाको तर्फबाट विशेष इनाम मिल्नेछ।
ओ दर्शकवृन्दहरू, अब यहाँनिर चाहिँ होइन अब मुना म्यामले भन्दै हुनुहुन्छ यहाँनिर होइन। अब एकदमै यहाँनिर चाहिँ होइन अब रामले डिभोर्स कागजमा पेपर डिभोर्स त्यो कागजमा साइन गर्ने बित्तिकै होइन अब यहाँनिर चाहिँ ठुलो इनाम पाउनेछौ भनेर भनिरहनु भएको छ यहाँनिर दुईवटा दिदीहरूलाई होइन। हेर्दै गर्नुहोस् है त यहाँनिर अब कस्तो खालको इनाम दिने हो होइन, के हो होइन, यहाँनिर हेर्दै गर्नुहोस् है त। अब सुरुमा त एक एक लाखको जत्रो बिटो दिइसक्नु भएको छ यहाँ दुईवटा दिदीहरूलाई होइन, अब फकाउनको लागि होइन।
हेर्दै गर्नुहोस् है त। यहाँनिर अब के के हुन्छ त, यहाँनिर एकदमै रमाइलो छ। अनि हजुरहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले हाम्रो भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला दर्शकवृन्दहरू। हुन्छ, यहाँ हेर्दै जानुहोस् है त। यहाँ एकदमै रमाइलो खेल सुरु हुँदैछ यहाँनिर।
जसरी हुन्छ त्यो रामेलाई घुँडा टिकाएर डिभोर्स गराउनु छ। त्यसपछि यो दुर्गा आमाकी छोरी आफ्नै संसारमा रमाउने छे।
तँ चिन्ता नगर बुहारी, हामी तेरो साथमा छौँ।
हो
रामेले तँलाई 2-4 दिनमा डिभोर्स दिन्छ।
आओ 2-4 दिनमा डिभोर्स।
हामी 3जना मिलेर त्यसलाई डिभोर्स दिन बाध्य बनाउनु पर्छ। तँ अगाडि बढ, हामी तेरो साथमा छौँ। अलिकति पनि खुट्टा नकमाउनु।
अनि मुना, तेरो पेटमा भएको बच्चा कसको हो नि?
हो
अघि त अरू नै प्रेमी छ भन्दै थिइस्।
अब यहाँनिर चाहिँ अब सृजना दिदीले चाहिँ होइन, अब तेरो पेटमा भएको बच्चा चाहिँ कसको, मेरो पहिले अघि नै त मेरो अर्कै प्रेमी छ भन्दै थिइस् भनेर सोध्दै हुनुहुन्छ होइन। अब हाँस्दै हाँस्दै भन्दै हुनुहुन्छ होइन, सृजना दिदीले सोध्दै हुनुहुन्छ। अब मुना म्यामले चाहिँ के भन्नुहुन्छ त यहाँनिर हेर्दै गर्नुहोस् है त। अनि उतातिर अब श्रुति दिदी यस्तो तरिकाले हेरिरहनु भएको छ, अब हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ।
त्यो भाग्यमानी प्रेमी।
यो तपाईँहरूको सरकारको विषय होइन दिदी, यो कुरामा चासो नदेखाएकै राम्रो।
हो
तपाईँहरू मैले भनेअनुसार कामपट्टि लाग्नुहोस्, दिन आएपछि माफे भनौँला। यो बेला पेटको बच्चा कसको हो भनेर सोच्ने बेला होइन, त्यो रामेबाट कसरी मुक्ति पाउने भनेर सोच्ने बेला हो। आजैबाट तपाईँहरू आफ्नो काममा लाग्नुहोस्।
हो अब दर्शकवृन्दहरू यहाँनिर होइन, अब आजैबाट तपाईँहरू चाहिँ आफ्नो काममा लाग्नुहोस् भनेर दुईवटा दिदीहरूलाई भनेर चाहिँ अब यहाँनिर मुना म्याम चाहिँ अब निक्लेर यता अगाडि जानुभएको छ हाँस्दै हाँस्दै होइन। अब हेर्न सक्नुहुन्छ अब दुईवटा दिदीहरूले चाहिँ अब के कसरी चाहिँ सुरु गर्नुहुन्छ त होइन, अब डिभोर्स गर्न लगाउनको लागि राम सरलाई चाहिँ होइन। अब हेर्दै गर्नुहोस् है त, अब राम सरले डिभोर्स गर्नुहुन्छ कि हुन्न, अब के हुन्छ त होइन। अब हेर्दै गर्नुहोस् यहाँनिर। अब चाहिँ असली मजा अब आउनेवाला छ दर्शकवृन्दहरू होइन। अब कसले चाहिँ जित्ने हो त यहाँनिर होइन, अब दुईवटा दिदीहरू अनि मुना म्यामहरूले जित्ने हो कि अथवा राम र कमलाले जित्ने हो कि यहाँनिर चाहिँ होइन। अब हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ यहाँ।
अब आउँछ मजा।
अब आउँछ मजा।
आफ्नै श्रीमतीको कारण आफै सकिने दिन आयो रामे।
हो वाउ, रात परेको अवस्था। ए अब दर्शकवृन्दहरू यहाँनिर चाहिँ फेरि यहाँ दुईजना चाहिँ भेट भएको छ होइन। अब यहाँ चाहिँ के हुन्छ त, के कुराकानी हुन्छ त होइन, हेर्दै गर्नुहोस् है त। यहाँ एकदमै रमाइलो हुनेवाला छ।
मलाई यहाँ किन बोलाएको भन्?
एकजना वल्लो छेउ, एकजना पल्लो छेउ।
त मलाई माया गर्छेस्?
गर्दिनँ। त जस्तो लफङ्गो फटालाई कसले माया गर्छ? आफ्नो अनुहार कहिले ऐनामा हेरेको छस्?
किन नहेर्नु, अहिले पनि 7 पटक हेरेर आएको। ममा के कमी छ र? हेर कविता, म तँलाई एकदम धेरै माया गर्छु। त मेरो बच्चैदेखिको प्रेमिका होस्। तैँले र मैले बच्चै बेलामा बिहे गरेका थियौँ। याद छ, मैले सानो हुँदा आमाको सिन्दुर चोरेर लगेर तेरो सिउँदो रङ्गाएको थिएँ। बिर्सिस क्या हो?
त्यो सानो बेलाको कुरा हो। सानोमा खेल्दा सिन्दुर हाल्ने सबैजना माया गर्छु भन्दै आयो भने मेरो कतिवटा बुढा होलान्, आफै सोच त। सानो बेलाको कुरा सानैमा सक्यो, त मेरो पछि लाग्न नखोज। काकाले थाहा पाउनु भयो भने तेरो करङ भाँच्नुहुन्छ।
सही कुरो
तेरो माया पाउन मैले के गर्नु पर्यो त्यो त भन्। म जे गर्न पनि तयार छु। म सहर गएर बसे पनि तँलाई भुलेको थिएन। तेरो कति धेरै याद आउँथ्यो। तँलाई त मेरो याद आएन होला है?
खोइ याद आयो आएन त्यो त मलाई थाहा भएन, तर त सहर गएदेखि हरेक दिन मेरो मनमा थिइस्। हरेक काम गर्दा मेरो
हो भने यहाँनिर हेर्न सक्नुहुन्छ। अब कविता म्यामले चाहिँ अब भन्दै हुनुहुन्छ होइन, अब उतातिर होइन, अब एकदमै रमाइलो छ क्या यहाँनिर चाहिँ। अब यो सिन चाहिँ एकदमै खतरा लागिरहेछ होइन, रोमान्टिक। अब हेर्दै गर्नुहोस् है त यहाँनिर अब के के भन्नुहुन्छ होइन, अब हेर्दै गर्नुहोस् है त यहाँनिर। अब
नजिकै छस् जस्तो लाग्थ्यो।
अहिले पनि त सहरबाट आएदेखि कति बेला भेटौँ र तँसँग झगडा गरौँ जस्तो हुन्छ।
यही त हो नि माया भनेको। मलाई थाहा थियो तैँले मलाई माया गर्छेस् भनेर। एकपल्ट म तँलाई माया गर्छु भन्न त।
इस भन्छु, तँलाई माया गर्छु त मरे पनि भन्दिनँ। याद आउँदैमा माया गरेको हुने भए तँसँग मेरो पहिले बिहे भइसक्थ्यो। खालि नचाहिने कुरा गर्दो रहेछ गान्टे मुला।
गान्टे मुला। ल
मलाई थाहा छ तैँले
दर्शकवृन्दहरू, अब यहाँनिर चाहिँ होइन अब खालि अब नाटक गर्दो रहेछ गान्टे मुला यताउता भनेर चाहिँ कविता म्याम चाहिँ अब तलतिर गइसक्नु भएको छ होइन। अब यो अँध्यारोमा भेट्न बोलाएर होइन, अब हेर्दै गर्नुहोस् है त, यहाँनिर एकदमै रमाइलो छ। अब यहाँनिर चाहिँ के के हुन्छ त होइन, अब हेर्दै गर्नुहोस् है त। अब एकदमै रमाइलो छ यो चाहिँ, एकदमै खतरा।
मलाई माया गर्छेस्, त्यही भएर तेरो हरेक यादमा म थिएँ र अहिले पनि छु। ओइ गुइटेको छोरी, मेरो कुरा त सुन।
गइसकेको छोरी
त गुइटेको छोरी कुरै नसुनी गई।
KFC International Burger Fest. Enjoy the world of cravings.
हो
चन्दन र गुलाबको सुगन्ध एकसाथ।
केएफजी
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
औ दसैँ अफर। वाउ, यहाँनिर चाहिँ पुरा होइन कोका कोला 2.25 लिटरको चाहिँ 270मा
Himstar for a complete home.
Himstar. Wow, कति राम्रो गाउँ घर पाखा पखेरा होइन एकदमै।
यो तिमीले के गर्यौ मुना?
हो
यो सब गलत हो। एक्कासी तिम्रो व्यवहारमा यति ठुलो परिवर्तन कसरी आयो?
कसरी आयो। अब यहाँनिर चाहिँ मुना र कमलाको चाहिँ अब यहाँ भेट भएको छ होइन
हामी दुईवटी मिलेर बसौँ न बहिनी। यही दिन देख्नलाई रामले तिमीसँग बिहे गर्नुभएको हो त?
दर्शकवृन्दहरू। अब यहाँनिर चाहिँ मुना म्याम र यहाँ कमला म्यामको चाहिँ एकदम भेट भएर चाहिँ होइन कमला म्यामले भन्दै हुनुहुन्छ अब यो तिमीले के गर्यौ मुना यताउता भनेर चाहिँ होइन, यही दिन देख्नको लागि रामले तिमीसँग बिहे गरेको हो यताउता भनेर चाहिँ भनिरहनु भएको छ कमला म्यामले। अब यहाँ के हुन्छ त अनि अब यहाँ मुना म्यामले के भन्नुहुन्छ होइन, अब हेर्दै गर्नुहोस् है त। यहाँनिर अब एकदमै रमाइलो छ होइन। अनि हजुरहरूले अहिलेसम्म पनि यो हाम्रो च्यानललाई लाइक गर्नुभएको छैन भने अहिले भिडियोलाई एक लाइक अनि च्यानललाई एक सब्सक्राइब गर्नुहोला दर्शकवृन्दहरू होइन। हेर्दै गर्नुहोस् है त। अब यहाँनिर चाहिँ के के हुन्छ त, एकदमै रमाइलो छ है त।
तिमी यस्तो रूपमा प्रस्तुत हुँदा घरको इज्जत माटोमा मिल्छ। तिम्रो बिहे मैले नै गराएकी हुँ। राम र मैले केही कुराको कमी हुन दिएका छैनौँ। तिमी किन एक्कासी परिवर्तन भयौ? मेरो आँखामा आएको आँसु देखेर तिमीलाई अलिकति पनि माया लागेन है?
हो
मलाई कसैको आँखामा आएको आँसुले केही फरक पर्दैन। यदि यो घरको इज्जत माटोमा मिल्छ भने पनि मिलोस्, मलाई कुनै मतलब छैन।
ओ
जसरी हुन्छ 2 दिनभित्रमा मलाई डिभोर्स चाहियो। म त्यो रामसँग एक दिन पनि बस्न सक्दिनँ।
ओ
मेरो पेटमा अरूको बच्चा छ भन्ने कुरा थाहा हुँदा हुँदै मेरो पछि लाग्नुको कुनै अर्थ छैन।
तिमी मिलेर बस्छु मात्र भन बहिनी, त्यो पेटको बच्चा कोही व्यवस्थापन गरौला। अझै पनि केही बिग्रेको छैन। राम तिम्रो श्रीमान हो।
हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू, यहाँनिर एकदमसँग हेर्दै गर्नुहोस् होइन, एकदमै रमाइलो छ यहाँनिर।
श्रीमानको किन अवहेलना गर्छौ?
अब मुना म्यामलाई चाहिँ एकदमै धेरै रिस उठिरहेको जस्तो देखिन्छ होइन।
अझै पनि तिम्रो सिउँदोमा रामले लगाइदिनु भएको सिन्दुर छ,
अब उता कमला म्याम चाहिँ रुँदै रुँदै भनिरहनु भएको छ है त।
गलामा रामले लगाइदिनु भएको पोते छ। त्यसको अपमान गर्नु पाप हो बहिनी। मेरो कुरा बुझ्ने कोसिस गर।
मलाई केही बुझ्नु छैन।
हो
रामप्रति मेरो कुनै रुचि र चाहना छैन। कुनै सम्बन्ध र चाहना नभएको मान्छेसँग बस्नुको पनि कुनै अर्थ छैन। अर्थहीन मान्छे मेरो लागि के काम?
तिमी झुट बोल्दैछौ मुना। तिमी रामलाई धेरै माया गर्छौ, रामलाई धेरै चाहन्छौ। रामले पनि तिमीलाई उत्तिकै माया गर्नुहुन्छ। तिमी रामकै हौ र मर्दा पनि रामको नामकै सिन्दुर लगाएर मर्नुपर्छ। तिमी रामसँग मिलेर बस्नुपर्छ बहिनी।
पर्छ।
म रामसँग मिलेर बस्नलाई हामी बीचमा एकजना घाडो मान्छे छ।
हो यहाँनिर चाहिँ अब कमला म्यामले चाहिँ होइन तिमीसँग अब रामले लगाएको पोते छ, सिन्दुर छ होइन अब भनेर भनिरहनु भएको छ। मर्दा पनि अब रामकै नाम लिएर मर्नुपर्छ भनेर भनिरहनु भएको छ। अनि अब म रामसँग मिल्नको लागि चाहिँ, मिल्न नदिनको लागि चाहिँ एकजना गाडो छ भनेर चाहिँ अब मुना म्यामले भन्नुभएको छ। अब कस्तो खालको गाडो हो यताउता होइन, अब हेर्दै गर्नुहोस् है त। अब मुना म्यामले चाहिँ खुलाउनेवाला हुनुहुन्छ होइन। अब यहाँनिर चाहिँ के हुन्छ त, अब को निक्लिनुहुन्छ त त्यहाँ बिचमा होइन, अब हेर्दै गर्नुहोस् है त। यो एकदमै रमाइलो छ।
त्यो मान्छे तपाईँ हो।
ओ गाडो भनेको त तपाईँ हो रे अब भएन। अब आफ्नै दिदीलाई चाहिँ गाडो भनेर भनिरहनु भएको छ। के हो त अब यहाँ के हुन लागेको छ होइन, हेर्दै गर्नुहोस् है त। अब
म रामसँग मिलेर बस्न पर्छ भने कमला नाम रामको जिन्दगीबाट सधैँको लागि मेटिनु पर्छ।
ओ कमला,
त्यसपछि मात्र राम र मुनाको मिलन सम्भव छ। के कमला नाम रामको जिन्दगीबाट सधैँको लागि मेटिन सम्भव छ त? सम्भव छैन भने खुरुक्क आफ्नो श्रीमानलाई डिभोर्सको कागजमा हस्ताक्षर गर्न लगाउने। अब आफै सोच्नुहोस्, डिभोर्स गराउने कि रामको जिन्दगीबाट कमला नाम सधैँको लागि मेटाउने? त्यो तपाईँको हातमा छ।
ओ दर्शकवृन्दहरू, यहाँनिर त एकदमै गाह्रो, एकदमै कठिन होइन, एकदमै गाह्रो निर्णय पो गर्नुभयो त मुना म्यामले होइन। अब म रामसँग मिल्नको लागि चाहिँ अब रामको नाममा चाहिँ अब कमला चाहिँ हटाउनु पर्यो, हटाउनुहोस् अनि मात्रै मिलन सम्भव छ भनेर चाहिँ यहाँनिर भनिरहनु भएको छ मुना म्यामले होइन। यहाँनिर किन यस्तो भन्नुभएको हो, के हो होइन, कसको लैलैमा लाग्नु भएको कि के हो होइन, यहाँनिर कि त मुना म्यामको अर्कै छ होइन। अब हेर्दै गर्नुहोस् है त यहाँनिर चाहिँ अब किन यस्तो भनिरहनु भएको छ त होइन। उतातिर कमला म्याम चाहिँ एकदमै धेरै रुएर थाक्नु भइसक्यो होइन। हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ यो सिरियल चाहिँ। दर्शकवृन्दहरू, अब यहाँनिर चाहिँ कमला म्याम एकदमै धेरै रोइरहनु भएको छ कि मुनाले किन यस्तो गरी, किन हो होइन, अब मुनाले रामलाई यस्तो किन गर्छ होइन, अब किन हेला गरिरहेको छ, किन डिभोर्स मागिरहेको छ, के कारणले हो, किन हो भनेर चाहिँ अब सायद त्यस्तै सम्झिरहनु भएको होला, सोचिरहनु भएको होला, त्यही सम्झेर चाहिँ रोइरहनु भएको छ क्या यहाँनिर मुना म्याम चाहिँ यो छेउको डिलमा बस्नु भएको छ होइन। एकदमै धेरै रोइरहनु भएको छ क्या यहाँनिर। अब हेर्दै गर्नुहोस् है त, अब यहाँनिर के के चाहिँ हुन्छ त, अब मुना म्यामले के गर्नुहुने हो, के हो होइन। एकदमै रमाइलो छ होइन, मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ यो सिरियल चाहिँ होइन। यो सिरियल चाहिँ अब हरेक हप्ता चाहिँ अब OSR YouTube च्यानलमा आउने गर्दछ, हजुरहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ मैले यो भिडियोलाई चाहिँ म रियाक्सन गरेर मेरो च्यानलमा अपलोड गर्ने प्रयास गरिरहेको छु। यो भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट गर्नुहोला। हुन्छ, हेर्दै गर्नुहोस् है त, यो एकदमै धेरै रमाइलो रहेको छ। ओ यतातिर
लक्ष्मण दाई, गाउँमा भुसमा आगो फैलिए झैँ भित्रभित्रै गम्भीर कुरा फैलिएको छ त। खासमा कुरो के हो? मुनाको पेटमा रामको नभएर अरू कसैको 4 महिनाको गर्भ छ भन्ने कुरा आयो त।
हो दाइ, यो कुरा दिनमा 2 गुणा रातमा चौगुना भएर फैलिरहेको छ। घरको इज्जत त माटैमा मिल्यो त। त्यही भएर तपाईँलाई यही कुरा सल्लाह गर्न भनेर बोलाएका, अन्यथा नमान्नुहोला। अनि दाइ, कुरो साँच्चै हो?
खै भाइ, कसरी हो भनौँ कसरी होइन भनौँ। अब हो भनौँ भने विश्वासै लागेको छैन, होइन भनौँ भने मुना बुहारीले मुख फोरेर बोलिसके।
खै खै हो कि होइन अब।
मुना आफैले रामको बच्चा होइन भनेकी छे।
अनि रामको बच्चा होइन भने कसको बच्चा रे त? अर्काको पेट बोकेर घरमा बस्ने कुनै अधिकार छैन। त्यसलाई त तत्काल गाउँ निकाला गर्नुपर्छ।
त्यही त, त्यस्ता बेइज्जतीलाई त गाउँमा राख्नु हुन्न दाइ। को केटो हो खोजेर जिम्मा लगाइदिइहाल्नुपर्छ। रामले त्यत्रो माया गर्दा गर्दै
दर्शकवृन्दहरू, अब यहाँनिर चाहिँ होइन अब दुईवटा गाउँको मान्छेहरू मिलेर चाहिँ अब सरसल्लाह गर्नको लागि चाहिँ रामको बुवालाई बोलाउनु भएको छ यहाँनिर होइन। अब विदुर काका अनि अर्को गाउँको मान्छेहरू एकजना हुनुहुन्छ, एकजना अङ्कल होइन, बोलाएर कुरा गर्दै हुनुहुन्छ। के हो त अब रातमा 4 गुणा दिनमा 2 गुणा भएर चाहिँ अब यस्तो हल्ला फैलिरहेको छ त, अब मुनाको पेटमा चाहिँ अरू कसैको 4 महिनाको बच्चा छ भनेर फैलिरहेको छ। अब यो चाहिँ के हो त, हो कि होइन भनेर चाहिँ अब यहाँनिर रामको बुवालाई बोलाउनु भएको छ। अब रामको बुवाले भन्नुभएको छ अब खोइ हो भनौँ भने कसरी भन्नु, होइन भनौँ भने कसरी भनेर त्यस्तै कुरो गरिरहनु भएको छ। अब यहाँनिर हेर्दै गर्नुहोस् है त, अब यहाँनिर चाहिँ के हुन्छ त, अब अन्तिम समय हेर्नु होला, एकदमै धेरै रमाइलो छ है त यो सिरियल चाहिँ।
त्यसलाई माया नपचे होइन, छेपारीको मासु झर्ने गरी हान्नुपर्छ। अनि दाइ कसको पेट हो रे त?
खै भाइ, कसको हो कुन्नी मलाई केही थाहा छैन। अरूकै पेट हो भन्छ, केटो को हो भन्दिनँ। रामले डिभोर्स दिनु पर्यो रे, घर छोडेर जान्छ रे।
अब त्यति सजिलो छ नि, कुरो वारपार नगरी कसले डिभोर्स दिन्छ? केटो को हो देखाउनु पर्छ, नत्र डिभोर्स मागेर हाम्रो गाउँको इज्जत माटोमा मिलाउनु मिल्छ? जसरी हुन्छ त्यो केटो खोजेर जिम्मा लाउनु पर्छ।
सही कुरो,
यो विषयमा रामले के भन्यो त दाइ?
रामले केही भनेको छैन, मेरै बच्चा हो भन्यो, डिभोर्स पनि दिन्न भन्यो। मुना बौलाएर बसेको छ, कसैको कुरा सुन्न पनि सुन्दिनँ, कसैलाई बोल्न पनि दिन्न।
अब के गर्ने त दाइ? त्यत्तिकै मौन बस्नुहुन्न, केही न केही त गर्नै पर्ने हुन्छ।
पर पर गर्नुपर्छ होइन।
यस विषयमा रामले नबोले हामीले केही बोल्नु हुँदैन। उसले पनि त केही सोचेको होला नि। पहिला रामलाई बोल्न दिउँ, उसले जे भन्छ त्यही गरौँला। अहिलेलाई म लागेँ है त बाबा।
हस् दाइ हस्। यो मुना त खत्तमै रहेछ नि भन पनि।
हो यहाँनिर चाहिँ होइन अब पहिले रामलाई सोधौँ, रामले जे भन्छ त्यही गरौँला भनेर चाहिँ अब रामको बुवा चाहिँ निक्लिएर गइसक्नु भएको छ यहाँनिर। अब यहाँ दुईजना अङ्कलहरू चाहिँ काकाहरू चाहिँ अब कुरा गर्दै हुनुहुन्छ यहाँनिर होइन। अब के के कुरा गर्नुहुन्छ होइन, अब हेर्दै गर्नुहोस् है त। यो चाहिँ एकदमै धेरै रमाइलो छ अनि एकदमै धेरै रोमान्टिक छ होइन, एकदमै रमाइलो छ है त।
अब गाउँ नै गनाउने पार्ने भयो नि, अहिलेसम्म कसैले नगरेको काम यसैले गर्ने भई।
अब यसलाई 2-4 दिनमा गाउँबाट लखेटेन भने हाम्रो इज्जत पनि माटैमा मिलाउँछ यसले मिलाउनु पनि।
हो हो त्यहाँ चाहिँ राम सरजी होइन दर्शकवृन्दहरू, अब यहाँनिर चाहिँ राम सर चाहिँ एकदमै धेरै चुर भएर रिसाएर चाहिँ बस्नु भएको जस्तो देखिन्छ। यसो हेर्दाखेरि चाहिँ अब घरमा होइन यसरी बस्नुभएको छ, दुईवटा हात अगाडि राखेर यस्तरी बस्नुभएको छ। दर्शकवृन्दहरू, रामले चाहिँ के उपाय गर्दै हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ, के गर्न लाग्दै हुनुहुन्छ होइन, हेर्दै गर्नुहोस् है त। अब यो हेरिसकेपछि मात्रै तपाईँलाई थाहा हुनेछ है त दर्शकवृन्दहरू। अब यो चाहिँ हेर्दै गर्नुहोस् है त। यहाँनिर चाहिँ एकदमै अब उता मुना म्याम चाहिँ अब मैले के गर्नु, कसरी अगाडि बढाउँ, कसरी बोलौँ होइन, कसरी डिभोर्स पेपर मागौँ, डिभोर्स पेपरमा साइन गराउनु, कसरी लगाउँ, के गरौँ होइन। उता दुईवटा दिदीहरूलाई मैले भनिरहेको थिएँ, अब दुईवटा दिदीहरूले के गर्नुहुन्छ मैले भने मान्नुहुने हो कि होइन, होइन मान्छु चाहिँ भन्नुभएको छ, इनाम पनि दिन्छु भन्नुभएको छ। मानिसकेपछि अब हेरौँ होइन, अब के चाहिँ गरौँ त मैले होइन, कसरी गरौँ, के गरौँ भनेर चाहिँ यहाँनिर चाहिँ अब मुना म्याम चाहिँ अब सोच्दै हुनुहुन्छ होला सायद होइन। अब हेर्दै गर्नुहोस् है त, यहाँनिर चाहिँ एकदमै धेरै रमाइलो छ, अगाडि नै जाउँ है त। हो
मुना, के तिमीलाई साँच्चै डिभोर्स चाहिएको नै हो त?
एकपल्ट भनेको सुन्नुहुन्न?
अब्बुई मलाई त डर लागेर आयो,
कतिपल्ट भन्नु पर्यो तपाईँलाई? मलाई सोधेर बस्नुभन्दा पनि खुरुक्क डिभोर्सको कागजमा हस्ताक्षर गरे भइगयो नि। मैले कागज दिएकै छु क्यार।
मैले यही दिन देख्नलाई तिमीसँग बिहे गरेको थिएँ। मैले तिम्रो लागि र तिम्रो आमाको लागि के चाहिँ गरिनँ? आफ्नो इज्जत दाउमा राखेर तिमीसँग बिहे गरेँ। यत्रो गर्दा पनि आज यस्तो दिन आयो। तिमीलाई के पुगेन भन?
के पुगेन त होइन।
तिमीलाई यो घरमा रोक्नको लागि म जे पनि गर्न तयार छु, तर डिभोर्स दिन्न। वास्तवमा तिमीले गर्न खोजेको
तर डिभोर्स दिन्न भने चाहिँ मुना म्यामले यस्तरी हेर्नुभएको थियो कि यहाँनिर होइन, हेर्दै गर्नुहोस् है त।
के हो? मैले केही पनि बुझिनँ।
तपाईँको सर्वनाश गर्न खोजेकी हुँ। कुरा प्रष्टै छ त, खुरुक्क मलाई डिभोर्स दिनु, नत्र राम्रो हुन्न।
सर्वनाश
म तपाईँलाई माया गर्दिनँ, म तपाईँलाई चाहदिनँ। मेरो अर्कै केटा छ। अहिले मेरो पेटमा भएको गर्भ पनि उसैको हो। तपाईँले गरेको माया साँचो होला, तर मैले तपाईँलाई गरेको माया झुटो हो।
हो झुटो भनेपछि अब तपाईँले गर्नुभएको माया त साँचो होला, तर मैले तपाईँलाई गरेको माया झुटो हो भनेर भन्नु भइसकेपछि अब यतातिर राम सर चाहिँ जुरुक्क उठेर कमला म्याम के अरे मुना म्यामपट्टि अघि बढ्दै हुनुहुन्छ होइन। अब कमला अब राम सरले चाहिँ के भन्नुहुन्छ कि हुन्न कि होइन, मुना म्याम अगाडि जाँदै हुनुहुन्छ, हेर्दै गर्नुहोस् है त। अब यहाँ के हुन लागेको छ,
मेरा आँखामा हेरेर भन, मैले तँलाई गरेको माया झुटो हो भनेर।
मेरो आँखामा झुटो
मेरा आँखामा हेरेर भन, मेरो अर्कै केटा छ भनेर। मेरा आँखामा हेरेर भन, राम र मुना बीचको सम्बन्ध देखावटी मात्र हो भनेर।
हो,
मेरा आँखामा हेरेर भन, बिहेदेखि अहिलेसम्म जे जे भयो त्यो सबै एक नाटक मात्र हो भनेर।
मेरो आँखामा हेरेर भनेर भने कुरो गरिसक्नु भएपछि होइन, सब नाटक मात्र हो, मेरो आँखामा हेरेर भन भनेर राम सरले चाहिँ मुना म्यामको चाहिँ यस्तो मुखमा समाएर चाहिँ यस्तो आँखामा हेर्न लगाउनु भएको थियो होइन। त्यति भनिसकिसकेपछि चाहिँ राम सरले भनिसक्नु भएपछि चाहिँ मुना म्याम चाहिँ झुरुक्क उठेर चाहिँ के को आँखामा हेर्नु होइन, यता साइडतिर हेरेर चाहिँ गर्दै हुनुहुन्छ। के चाहिँ भन्न लाग्नुभयो होइन, अब हेर्दै गर्नुहोस् है त। यहाँनिर एकदमै रमाइलो छ, यो चाहिँ मलाई खतरा लाग्यो क्या।
आँखामा हेरेर बोल मुना, यो सबै खेल हो भनेर।
मुना म्याम साइड लाग्नुभयो। दर्शकवृन्दहरू मेरो आँखामा हेर भनेर कुरो गर्नु लगाइसकेपछि मुना म्याम चाहिँ साइड लगाएर यता आउनुभएको छ होइन।
अब रामले मुनालाई सधैँको लागि भुलेर डिभोर्सको कागजमा हस्ताक्षर गर्दा हुन्छ, नत्र यो घरको बर्बादीको दिन सुरु हुन्छ।
फेरि त्यही कुरो छ। आमामामा, मुना म्यामको डाइलग त खत्रै छ हो होइन। राम सर तनावमा हुनुहुन्छ साथीहरू, हेर्दै गर्नुहोस् है त। वाउ, फेरि रात परेको अवस्था। अब फेरि यहाँनिर चाहिँ साँझ परेको समयमा चाहिँ मुना म्याम चाहिँ बाहिर बसिरहनु भएको छ यहाँनिर होइन। केही सोचेर बसिरहनु भएको जस्तो छ दर्शकवृन्दहरू। यहाँनिर चाहिँ के हुन लागेको छ, के के हुन लागेको छ होइन, यहाँभित्र चाहिँ यो सिरियलभित्र चाहिँ होइन दर्शकवृन्दहरू। अब मुनाले चाहिँ के गर्ने हुन् त अब राम सरलाई चाहिँ अब हेर्दै गर्नुहोस् है त। यहाँनिर चाहिँ अब एकदमै राम्रो छ दर्शकवृन्दहरू। यहाँनिर चाहिँ सबै आफ्नो घर परिवारमा चाहिँ सबै हुनुहुन्छ। उता दिदी दुईपट्टि, यता राम कमला बसिरहनु भएको छ, उता बुवा ससुरो बुवा उता बसिरहनु भएको छ, उता मुना म्याम सिधा अगाडि बस्नु भएको छ होइन। अब यहाँनिर चाहिँ के कुरा हुन्छ त, के के कुरा हुन लागेको छ होइन, अब के चाहिँ सल्लाह हुन लागेको छ होइन, अब हेर्दै गर्नुहोस्। या त डिभोर्स दिन लाग्नुभयो कि राम सरले, या त अब मिल्ने कुरा गर्नुहुन्छ कि उता मुना म्यामले के गर्नुहुन्छ होइन। म मिल्दिनँ, मलाई डिभोर्स चाहियो कि चाहियो भन्नुहुन्छ कि के चाहिँ भन्नुहुन्छ त, अब हेर्दै गर्नुहोस् है त। यो सिरियल चाहिँ एकदमै रमाइलो, एकदमै रोमान्टिक खालको छ है।
बुहारी, साँच्चै अब तिमी घर नबस्ने नै हो?
बुहारी
तिमीले यो घर छोडेर जाने निदो गरेकी नै हो त?
तपाईँलाई एकपल्ट भन्दा लाग्दैन कि क्या? मैले बिहानै भनेको होइन, म यो घरमा बस्न सक्दिनँ, मलाई डिभोर्स चाहियो भनेर। कि तपाईँको कानले सुन्न छोड्यो?
मुना, आफूभन्दा ठुलोसँग कसैले त्यसरी बोल्छ? जे भए पनि बुवा तिम्रो ससुरा हुनुहुन्छ। मुखमुखै नलाग, ससुरा भनेको बुवा सरह हो।
को ससुरो? उहाँ मेरो ससुरो होइन, उहाँ तपाईँको ससुर हो,
हो, मेरो ससुर होइन, तपाईँको ससुर हो।
मेरो यो घरसँग कुनै पनि नाता छैन। मलाई सम्झाउनुको साटो आफ्नो श्रीमानलाई सम्झाएर डिभोर्सको कागजमा हस्ताक्षर गराउन लगाउनु नि। मलाई खुरुक्क डिभोर्स चाहियो।
यत्रो डिभोर्स मागेर हल्ला गरेपछि डिभोर्स they भइगयो नि, किन बेइज्जत गरेर बस्नु? भाइ, यो मुनाले निकै न्यु खोजी, भोलि नै गएर यसलाई डिभोर्स दिएर आइज। यस्ताको वचन सुनेर आफ्नो अपमान आफै किन गर्छस्?
यो पनि सही नै हो।
त्यही त, बस्न सक्दिन भनेर उफ्रेको उफ्रे छे, किन रोक्न खोजेको? यस्ता अरूका पेट बोक्नेलाई यो घरमा एकछिन पनि राख्न हुन्न। खुरुक्क भोलि नै सदरमुकाम गएर डिभोर्स गरेर आइज, नत्र यो पत्रुले गाउँ नै बिगार्छे।
उता मुना म्याम चाहिँ हाँस्दै हुनुहुन्छ है त।
यसले आफ्नो पेटमा भएको बच्चा अर्कैको हो भनेर स्वीकारिसकी त, फेरि पनि नामर्द बनेर अरूको नास स्वीकार्छस्?
म के गर्छु त्यो त पछि नै थाहा होला, तर अहिले म कुनै पनि हालतमा डिभोर्स लिन्न। अब आजदेखि यो घरमा बसेर कसैले पनि डिभोर्सको कुरा गर्ने होइन, नत्र नराम्रो होला फेरि।
नदिएर सुख, कसरी डिभोर्स गराउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ। दुर्गा आमाकी छोरी हुन्, कसैले कमजोर नसम्झे हुन्छ। यदि 2 दिनभित्रमा डिभोर्सको कागजमा हस्ताक्षर भएन भने यो आँगनमा दुर्गा आमा र मुनाको ताण्डव हेर्नलाई तयार भए हुन्छ।
म कसैका धम्कीसँग डराउँदिनँ।
ओ दर्शकवृन्दहरू, अब यहाँनिर चाहिँ मुना म्यामले चाहिँ कडा कडा डायलगहरू धम्कीहरू दिइरहनु भएको छ राम सरलाई होइन। तर राम सर चाहिँ केमा के कम के होइन, आफैमा एकदम दम छ राम सरसँग होइन। अब यो सिरियल चाहिँ एकदमै रमाइलो छ भन्नुपर्छ, एकदमै रमाइलो छ। अब हेर्दै गर्नुहोस् साथै हजुरहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले हाम्रो च्यानललाई एक लाइक र हाम्रो यो च्यानललाई एक सब्सक्राइब पनि गर्नुहोला दर्शकवृन्दहरू। यो सिरियल चाहिँ एकदमै धेरै रमाइलो छ कि, एकदमै धेरै रमाइलो छ होइन। हेर्दै गर्नुहोस् है त यहाँनिर चाहिँ के के हुन्छ।
तिमीहरूका आमा छोरीको हिजो पनि ताण्डव हेरेकै हो, अब पनि हेर्न तयार छु। मेरो अगाडि बसेर धम्की नदिँदा हुन्छ। फुर्ती पार्दा रहेछन् झोत्रीका सन्तानहरू।
कसरी डिभोर्स दिँदैन रहेछ म पनि हेर्छु। यदि डिभोर्स दिएन भने यो घरमा आगो लगाइदिन्छु।
आगो लगाइदिनेछु भन्नुभयो यहाँ। वाह, कति राम्रो गाउँ घर पाखा पखेरा, एकदमै धेरै रमाइलो छ होइन। हो दर्शकवृन्दहरू, अब यहाँनिर चाहिँ अब राम सर चाहिँ यता रमेश दाईसँग, रमेश सरसँग चाहिँ अब यसो कुरा गर्न आउनु भएको जस्तो छ होइन। यहाँनिर चाहिँ के के कुरा हुन्छ त होइन, हेर्दै गर्नुहोस् है त, एकदमै धेरै रमाइलो छ।
राम भाइ, यो के भइरहेको छ? हामी कहाँनिर चुक्यौँ र आज यस्तो समस्या आयो? कुरो निकै गम्भीर र रहस्यमय छ। यो रहस्य बुझ्नलाई हामीलाई गाह्रो परिरहेको हो कि नत्र मुना एक्कासी लक्ष्मीबाट कसरी महाकालीमा परिणत भई?
त्यही त दाइ, म पनि छक्क परेको छु। मुना एक्कासी कसरी यस्ती भई?
कसरी यस्ती होइन।
कसैले भनेको सुन्दै सुन्दिनँ, बोल्यो कि शब्द भुइँमा खस्नै दिन्न। तर एउटा कुरा चाहिँ सत्य हो है दाइ, मुनाको पेटमा अहिले 4 महिनाभन्दा माथिको गर्भ छ। एक त हामी दुईजना बिचमा कुनै सम्बन्ध नै भएको छैन, अर्को कुरा 4 महिना पहिला म सहरमा थिएँ। मुनाको भनाइ र पेटमा भएको बच्चा दुवै कुरा मिलेको छ।
उसो भए हाम्रो मुना चुकेकी नै होला त भाइ। यो कुरामा मलाई अझ पनि विश्वासै लागेको छैन।
सुरुमा मलाई पनि विश्वास लागेको थिएन दाइ, दुई दुई पटक एउटै रिपोर्ट आएपछि नपत्याएर भयो त। त्यसमाथि मुना आफैले अरूकै गर्भ हो भनेकी छे, तारन्तार डिभोर्स मागिरहेकी छे।
यो बेला मैले मुनालाई डिभोर्स दिन ठिक होला त दाइ?
अह, ठिक हुन्न भाइ। त्यसो गर्यो भने तिम्रो इज्जत माटोमा मिल्छ। जसरी भए पनि त्यो केटो को हो पत्ता लगाएर मुनालाई त्यसैको जिम्मा लगाउनु पर्छ। अहिले तिमीले डिभोर्सको बाटो रोज्नुहुन्न भाइ, त्यसले तिमीलाई नै हानि गर्छ।
त्यो केटो को हो भनेर सोद्धा मरै पनि भन्दिनँ। कसरी पत्ता लगाउन सकेला त दाइ?
अब यसो गर, उसले जति नै हेपेर बोले पनि तिमी आफ्नो रिसलाई काबुमा राखेर आफूलाई अडिग बनाऊ। उसले तिम्रो ध्यान भड्काउन अनेक कुरा भन्न सक्छ। ती कुरालाई व्यवस्था गरेको जस्तो गर्दै उसको एक एक गतिविधिमाथि निगरानी गर। त्यसपछि एक न एक दिन पत्ता लागिहाल्छ नि। त्यो केटा को हो पत्ता लगाएर मुनालाई त्यसैको जिम्मा लगाएर पठाउँदा उपयुक्त हुन्छ। अब मुनाको कुरा सुनेर तिमी डगमगाउनुहुन्न। तिमी डगमगायो भने सिङ्गो समाज डगमगाउँछ। आजसम्म तिम्रो आड पाएर यो समाजले कहिले हारेको छैन, अब पनि हार्नुहुन्न। मुनाको कुरामा अलिकति पनि ध्यान नदिनु, आफ्नो लक्ष्यमा केन्द्रित हुनु। यो लडाइँमा मुनाको जित हुन्छ कि तिम्रो जित हुन्छ त्यो त म जान्दिनँ, तर समाजले हार्नुहुन्न, समाजले जित्नुपर्छ।
जित्नुपर्छ। दर्शकवृन्दहरू, अब यहाँ रमेश सरले चाहिँ अब यता राम सरलाई चाहिँ सम्झाइरहनु भएको जस्तो छ होइन, भनिरहनु भएको छ होइन। अब मुनाको एक एक गरेर निगरानी राख होइन, कहाँ कहाँ जान्छ के के गर्छ होइन। अनि अब त्यत्तिकै डिभोर्स दिनु हुँदैन, अब पहिले केटा पत्ता लगाएपछि मात्रै डिभोर्स दिनुपर्छ होइन, नत्र भने आफैलाई होइन घाटा पर्छ होइन, अब आफ्नै इज्जत जान्छ भनेर चाहिँ अब राम सर कमला त रमेश सरले भनिरहनु भएको छ। यतातिर राम सरलाई होइन हेर्दै गर्नुहोस् है त, अब यहाँनिर के के हुन्छ त होइन, एकदमै रमाइलो छ है।
यो लडाइँको कमान्डर तिमी हौ भने समाज सिपाही हो। आफ्नो भूमिका अझै मजबुत बनाउनु। हर हमेसा यो समाज तिम्रो पछाडि खडा हुनेछ, यो कुरामा तिमी ढुक्क हुनु।
हो दर्शकवृन्दहरू, अब यतातिर चाहिँ अब कमला म्याम चाहिँ केही गर्दै हुनुहुन्थ्यो बाहिर होइन, उतातिर अब चडक्क अर्कै खालको ड्रेस लगाएर चाहिँ यता मुना म्याम चाहिँ अब कहीँ जानलाई होला एकदम चुरुफुरु भएर चाहिँ बाहिर निक्लिनु भएको दृश्य छ होइन। हेर्दै गर्नुहोस् है त, ओह हेर्न सक्नुहुन्छ, लागिहाल्नु भयो होइन, एकदमै ब्युटिफुल भएर चाहिँ चडक मडक भएर एकदमै होइन अर्कै ड्रेस लगाएर चाहिँ अब हिँड्नु भएको छ होइन, यहाँ हेर्न सक्नुहुन्छ।
मुना,
हो
राम्री भएर कुर्ता सुरुवाल लगाएर हिँडेकी छौ त, कता जान लागेकी?
पहिला जान लागेकी जान्छेस्? हिँड्न लागेको
के हो दर्शकवृन्दहरू, अब यहाँनिर त मुना म्यामले त होइन आफ्नै दिदीलाई त ठट्ठारै लागिरहेको छ होइन, यति राम्ररी कुर्ता सुरुवाल लगाएर कहाँ कता हिँड्न लाग्यो कि भन्दाखेरि त्यो पहिला जान लाग्यो कि जान्छेस् भनेर चाहिँ भन्नुभयो। अब यहाँनिर चाहिँ अब के हो, अब मुना म्यामलाई के भइरहेछ होइन, अब हेर्दै गर्नुहोस् है त, एकदमै धेरै रमाइलो छ है यो सिरियल चाहिँ।
बेलामा कहाँ जान लागे कि भनेर साइड बिगारेर मरी अलक्षिणी आइमै। जहाँ जान लागे पनि तँलाई के को मतलब? चुप लागेर आफ्नो काम गरेर बस्न। तँलाई मेरो चासो किन लिनु पर्यो?
के बोलेकी मुना? तिमीलाई के भएको छ? किन यस्तो रोखो व्यवहार गर्दैछौ? जे भए पनि म तिम्री दिदी हुँ।
को दिदी, को बहिनी? त मेरी आमाको कोखबाट जन्म लिएकी होस् र मलाई बहिनी भन्छेस्?
ओहो
मलाई बहिनी भन्ने अधिकार पाउनलाई त त मेरी आमाको कोखमा जन्म लिनु पर्थ्यो। त हिजो पनि सौताने थिइस्, आज पनि सौताने होस्। तैँले मलाई जति नै बहिनी सोचे पनि म तँलाई कहिले दिदी सोच्दिन थिएँ। सौता भएर सौताको ठाउँमा बस, धेरै नाता जोडेर नजिक हुन नखोज। आजबाट फेरि पनि बहिनी भनिस् भने तेरो थुतुनो सुतुनो च्यातिदिन्छु।
दर्शकवृन्दहरू, अब मुना म्यामले त अब कमला म्यामलाई त भन्नुसम्म भनेर चाहिँ हिँड्नु भएको छ, कता हिँड्न लाग्नु भएको थाहा भएन होइन। हेर्दै गर्नुहोस् है त, अब कता जान लाग्नु भएको थाहा पाउनुहुन्छ होइन। एकदमै रमाइलो छ यो सिरियल चाहिँ, अन्तिमसम्म हेर्नु होला है त। यता अब कमला म्याम चाहिँ रोइरहनु भएको छ होइन, चिडी चडक्क भएर चाहिँ अब यो बाटै बाटो हिँड्दै हुनुहुन्छ होइन। दर्शकवृन्दहरू, अब यहाँनिर चाहिँ अब मुना म्याम चाहिँ हिँड्दै हुनुहुन्छ क्या, अब कता जान लाग्नुभयो, मासतिर उकालो उकालो जस्तो बाटो रहेछ होइन। कसैलाई भेट्न हो कि वा आफ्नो प्रेमीलाई भेट्न हो कि कता माइत हिँड्नु भएको हो कि होइन, हेर्दै गर्नुहोस् है त, तपाईँहरूलाई थाहा हुनेछ। एकदमै एकदमै रमाइलो छ। दर्शकवृन्दहरू, यता मासतिरबाट चाहिँ अब राम सर चाहिँ झर्दै हुनुहुन्छ होइन। सायद अब मुना म्यामसँग जम्का भेट हुन्छ पनि होला होइन, हेर्दै गर्नुहोस् है त यहाँनिर। हो देख्नु भएको जस्तो छ, देख्नुभयो देख्नुभयो
अब यसो गर, उसले जति नै हेपेर बोले पनि तिमी आफ्नो रिसलाई काबुमा राखेर आफूलाई अडिग बनाऊ। उसले तिम्रो ध्यान भड्काउन अनेक कुरा भन्न सक्छ। ती कुरालाई व्यवस्था गरेको जस्तो गर्दै उसको एक एक गतिविधिमाथि निगरानी गर। त्यसपछि एक न एक दिन पत्ता लागिहाल्छ नि।
हो। भनेपछि दर्शकवृन्दहरू, अब यहाँनिर चाहिँ राम सरलाई चाहिँ त्यहाँनिर होइन, अब रमेश सरले भन्नुभएको कुराहरू चाहिँ होइन यता भन्दै हुनुहुन्छ होइन। अब उनको निगरानी राख भनेर भन्नुभएको थियो। अब त्यही अनुसार चाहिँ अब राम सर चाहिँ उसको निगरानी गर्नको लागि चाहिँ अब मुना म्याम चाहिँ कता जानुहुन्छ त्यतै जानुहुन्छ होला, पछि पछि लागेर होइन, हेर्न सक्नुहुन्छ। एकदमै धेरै रमाइलो छ कि। अनि हातमा के बोक्नु भएको थियो फुल जस्तो पनि, त्यो पनि फ्याँक्नु भएको छ होइन राम सरले। हेर्दै गर्नुहोस् है त, यो एकदमै धेरै रमाइलो छ है त। दर्शकवृन्दहरू, अब यहाँनिर चाहिँ राम सर चाहिँ एकदम पछि पछि लाग्दै हुनुहुन्छ, उता मुना म्याम चाहिँ एकदमै हाँस्दै हाँस्दै हिँड्नु भएको थियो कि अघि अघि होइन। अब कतातिर जानुहुन्छ होइन, अब हेर्दै जानुहोस् है त अब यहाँनिर। हो दर्शकवृन्दहरू, यहाँ हेर्न सक्नुहुन्छ मुना म्याम चाहिँ एकदमै धेरै हाँस्दै हाँस्दै हिँड्नु भएको छ कि होइन। सिन्दुर पनि लगाउनु भएको छ, पोतीहरू पनि छ होइन। एकदमै हाँस्दै हाँस्दै हिँड्दै हुनुहुन्छ। कहाँ चाहिँ जान लाग्नु भएको हो त होइन, अब हेर्दै गर्नुहोस् है त यहाँनिर हजुरहरूलाई थाहा भइहाल्छ। यहाँनिर कता घारीतिर पो आउनु भएको हो।
दर्शकवृन्दहरू कता यता डाँडा डाँडा हिँड्दै हुनुहुन्छ होइन। अब कता चाहिँ जान लाग्नु भएको त, माइत जान लाग्नु भएको कि कसैलाई भेट्न आउनु भएको कि होइन। अब हेर्दै गर्नुहोस् है त यहाँनिर चाहिँ। अब भनेपछि मुना म्याम यहाँनिर कसैलाई भेट्न नै आउनु भएको जस्तो छ होइन। कहाँको यो डाँडामा आएर चाहिँ यता वरिपरि घुम्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ यहाँनिर कसलाई चाहिँ खोज्नु भएको, सायद प्रेमी छ मेरो होइन, उसैको गर्भ हो, उसैको पेट हो भनेर भन्दै हुनुहुन्थ्यो। सायद प्रेमीलाई नै भेट्न आउनु भएको कि जस्तो लाग्यो म यसो गेस गर्दाखेरि चाहिँ। राम सर चाहिँ उता रुखमा लुकिरहनु भएको छ होइन, च्याउँदै हुनुहुन्छ होइन, को चाहिँ आउँदो रहेछ, के चाहिँ गर्नु लागेर छ मुनालाई भनेर हेर्दै हुनुहुन्छ होइन। एकदमै निगरानी गर्दै हुनुहुन्छ, हेर्दै गर्नुहोस् है त। भनेपछि कसैको इन्तजारमै हुनुहुन्छ यहाँनिर मुना म्याम है त। अब हेर्दै गर्नुहोस् है त यहाँनिर। ओ मुना म्याम त एक्कासी हाँस्नुभयो भनेपछि को चाहिँ उसको आमा चाहिँ हुनुपर्छ कि जस्तो लाग्यो है त हेर्दाखेरि होइन। यस्तो हाँस्नु भएको छ, या त प्रेमी नै हो कि, हेर्दै गर्नुहोस् है त यहाँनिर। ओ दर्शकवृन्दहरू को केटा मान्छे जस्तो छ हेर्दाखेरि होइन, सायद मुनाको प्रेमी नै हो कि क्या हो। हेर्दै गर्नुहोस् है त यहाँनिर एकदमै रमाइलो छ, सायद प्रेमी नै आएको हुनुपर्छ। यहाँनिर चाहिँ के के कुरा हुन्छ अथवा राम सरले चाहिँ ठ्याक्कै पत्ता लगाउनु भयो कि भएन, लगाउनुहुन्छ हुन्न, राम सरले चिन्नु भएको हुन्छ हुन्न होइन, राम सरले के भन्नुहुन्छ यो विषयमा हेर्दै गर्नुहोस् है त अन्तिमसम्म। लमक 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 आउँदै हुनुहुन्छ यहाँनिर होइन। दर्शकवृन्दहरू सायद प्रेमी नै जस्तो छ होइन, उसको मुना म्यामको प्रेमी यही होला सायद होइन। एकदमै मुना म्याम हाँसिरहनु भएको छ, यतातिर आउँदै हुनुहुन्छ एकजना होइन, प्रेमी नै हो सायद हुनुपर्छ होइन। अन्तिमसम्म हेर्दै गर्नुहोला। यहाँनिर के के चाहिँ हुन्छ त। अनि हजुरहरूले अहिलेसम्म पनि यो हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने अहिले हाम्रो च्यानललाई एक लाइक अनि हाम्रो च्यानललाई एक सब्सक्राइब पनि गर्नुहोला, साथै सेयर पनि गर्नुहोला दर्शकवृन्दहरू होइन। अब ताकि यो मैले हालेको भिडियो चाहिँ प्रत्येकको सामु पुगोस् होइन। अनि हाम्रो सब्सक्राइब गरेको ठाउँमा त्यो माथि रहेको अलमा बेल आइकन घन्टीमा थिचेर अलमा पनि जानु होला, ताकि यो मैले हालेको प्रत्येक भिडियो चाहिँ हजुरहरूको माझ नोटिफिकेसनद्वारा आउन सकेको होस्, अगाडि आउन सकेको होस् होइन। हुन्छ, हेर्दै गर्नुहोस् है त, यो सिरियल चाहिँ एकदमै रमाइलो छ। ओ दर्शकवृन्दहरू भनेपछि दुईजना जम्का भेट भयो, अनि त्यसपछि चाहिँ मिठा मिठा कुराहरू भइरह होला होइन। किन ढिलो, के भयो, के के कुरा भयो, डिभोर्स गर्ने भयो कि भएन रामले, अथवा त्यस्तै कुराहरू भइरह होला। यहाँनिर दुईजना बिच कुरा भइरहेको छ होइन। अब हेर्दै गर्नुहोस् है त, यो चाहिँ एकदमै धेरै रमाइलो छ है त। ओ दर्शकवृन्दहरू यहाँनिर राम सर त हेरेको हेरेकै पर्नुभयो क्या यहाँनिर होइन। अब हेर्दै गर्नुहोस् है त, अब यहाँनिर चाहिँ अब के के हुन्छ है त। अब दर्शकवृन्दहरू, यहाँनिर चाहिँ अब राम सरलाई चाहिँ होइन एकदमै धेरै गाह्रो पऱ्यो कि होइन, एकदमै धेरै यहाँनिर चाहिँ होइन मन दुखिरहेको छ, मन पोलिरहेको छ होइन, एकदमै यहाँनिर रुनु भएर चाहिँ फनक्कै फर्कनु भयो कि। अब यहाँनिर हेर्दै जानुहोस् है त, अब यहाँनिर अरू के के हुन बाँकी छ। क्रमशः दर्शकवृन्दहरू, यहाँनिर चाहिँ हजुरहरूले यो सिरियल चाहिँ होइन सुरुदेखि अन्तिमसम्म त हेरिहाल्नु भयो होइन। हजुरहरूलाई के कस्तो लाग्यो त? साथै सुझाव सल्लाह प्रतिक्रिया पनि दिन नबिर्सनु होला होइन। साथै हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई एक लाइक र च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनु होला दर्शकवृन्दहरू होइन। यहाँनिर चाहिँ अब सुरुदेखि अन्तिमसम्म हेर्दाखेरि चाहिँ होइन यो भाग 197मा चाहिँ मलाई चाहिँ अब यो भागमा चाहिँ अलि अब होइन मुना म्याम चाहिँ होइन अब राम सरलाई चाहिँ छोड्ने कुराहरू गर्दै हुनुहुन्थ्यो होइन। अब डिभोर्स कागजहरू पनि दिँदै हुनुहुन्थ्यो होइन, डिभोर्स पेपरमा डिभोर्स माग्दै हुनुहुन्थ्यो होइन। उतातिर कमला, उतातिर अब राम सरले चाहिँ दिन खोज्नु भएको छैन होइन, अन्तिमसम्मै दिनु चाहिँ भएको छैन। उतातिर अब मुना म्याम चाहिँ उतातिर होइन दुईवटा श्रुति र सृजना दिदीसँग चाहिँ कुरो गरेर होइन उनीहरू तिनजना चाहिँ मिलेर होइन अब म पछि लाग्नुहोस्, मैले भनेको मान्नुहोस्, रामलाई चाहिँ डिभोर्स गराउनको लागि चाहिँ होइन मान्न तयार गर्नुहोस् भनेर चाहिँ अब एक एक लाखको जत्रो बिटो पनि दिनुभएको हजुरहरूले देख्नुभयो होइन। अनि त्यसपछि दुईवटा दिदीहरू पनि अब श्रुति दिदी अनि उता सृजना दिदी पनि उता मुना म्यामको पार्टनर भइसकेको छ होइन। अनि त्यसपछि अब के चाहिँ हुन्छ त अब यहाँनिर होइन, राम सरले डिभोर्स त दिनुभएको छैन होइन, उता लागे पनि अब हेर्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ अब एकदमै होइन रमाइलो लाग्यो। यो सिरियल चाहिँ एकदमै धेरै राम्रो छ होइन। अब यो चाहिँ हरेक हप्ता चाहिँ OSR YouTube च्यानलमा आउने गर्दछ होइन। त्यहाँ चाहिँ हजुरहरूले ओरिजिनल भिडियो पाउनुहुन्छ, मैले त्यहीँबाट चाहिँ रियाक्सन गरेर यो मेरो च्यानलमा हाल्ने हो होइन। अनि अब एकदमै रमाइलो लाग्यो कि यहाँनिर चाहिँ अब राम सरले चाहिँ त्यति धेरै माया गरेको श्रीमती यस्तो होइन। अनि उतातिर म कमला म्यामले पनि अब आफ्नै बहिनी चाहिँ ठानेकी होइन। अब मुना म्यामले चाहिँ अब आफ्नो औकातमा आइहाल्नु भयो होइन। अब उसको केटा अर्कै रहेछ होइन, उसको पेटमा 4 महिनाको गर्भ पनि होइन अर्कैको हो भन्ने प्रमाणित गरिसकेको छ होइन। अब मलाई चाहिँ एकदमै अब अलिक कस्तो कस्तो लागेर आयो कि यो सिरियलमा चाहिँ होइन। अब अर्को भाग पनि हजुरहरूले हेर्नै पर्ने हुन्छ यहाँनिर। अनि अन्तिममा चाहिँ अब मुना म्याम चाहिँ होइन अब आफ्नो प्रेमीलाई भेट्न जानु भएको रहेछ होइन। अब बाटै बाटो होइन कहाँको जङ्गलको डाँडामा चाहिँ भेट्नलाई बोलाएको रहेछ प्रेमीलाई होइन। अनि कमला अनि उता मुना म्याम पनि जानुभयो। अनि त्यसै विषयमा चाहिँ उता राम सर चाहिँ खै कताबाट चाहिँ आफ्नो घरतिर आउँदै हुनुहुँदो रहेछ। अनि आउँदै गर्दाखेरि चाहिँ अब बाटोबाट चाहिँ अनि मुना चाहिँ अब अर्कै वेशभूषामा होइन, अनि अब एकदमै धेरै राम्री बनेर चाहिँ अर्कै लुगा लगाएर कुर्ता सुरुवाल लगाएर चाहिँ आफ्नो प्रेमीलाई भेट्न जाँदै हुनुहुँदो थियो। जाँदै गर्दाखेरि चाहिँ अब राम सरले देख्नुहुन्छ त्यहाँनिर होइन। अब देखिसकेपछि चाहिँ अब उतातिर रमेश सरले भन्नुभएको कुराहरू के त्यहाँनिर रमेश सरले भन्नुभएको कुराहरू निगरानीमा गर के हुन्छ होइन। अब हरेक निगरानी गरेपछि चाहिँ थाहा भइहाल्छ, यस्तै कुरा गर्नुभएको थियो। अनि कुरा गरिसकेपछि चाहिँ अब त्यही दाइले रमेश दाइले भनेको कुरो सुन्नुहुन्छ, सम्झिनुहुन्छ। अनि त्यही अनुसार चाहिँ अब राम सर चाहिँ लाग्नुहुन्छ। अनि उसको पछि पछि जान्छ कि जानुहुन्छ राम सर चाहिँ अब मुना म्यामको पछि पछि नदेख्ने तरिकाले जाँदै गर्दाखेरि चाहिँ कहाँको डाँडोमा चाहिँ अब मुना म्यामले चाहिँ आफ्नो प्रेमीलाई नै बोलाएको रहेछ होइन। उनीहरू कुरा गरे होइन, के के कुरा गरे अब त्यो त अब त्यहाँ देखाइएको थिएन होइन। उता अनि राम सरले चाहिँ सुनिरहनु भएको थियो त्यहाँनिर। राम सर चाहिँ एकदमै धेरै रुनुभएको क्या, रुनुभयो होइन। अब यसको यस्तो रहेछ यताउता भनेरै होला सायद होइन। अब रुनुभयो अनि रुनु भएर राम सरलाई चाहिँ एकदमै धेरै चित्त दुखेर चाहिँ होइन एकदमै रुँदै रुँदै फर्किनु भएको दृश्य हजुरहरूले देखिहाल्नुभयो होइन। अनि अब त्यसपछि चाहिँ अब अर्को भाग चाहिँ हजुरहरूले 198 चाहिँ हेर्नै पर्ने हुन्छ होइन। त्यतिन्जेलको लागि चाहिँ हजुरहरूले यो भिडियोलाई हेर्दै गर्नुहोला, हेरेर मनोरञ्जन लिनुभयो होला अनि म आशा गर्दछु। अनि अब अर्को भागमा भेटौँला होइन 198। अब त्यहाँ चाहिँ के के हुन्छ त होइन। अब राम सरले चाहिँ साँच्चीकै दिनुहुन्छ कि अब त्यहाँनिर होइन, साँच्चीकै दिनुहुन्छ कि अब डिभोर्स पेपरमा साइन गरेर डिभोर्स दिनुहुन्छ कि दिनुहुन्न होइन, त्यो चाहिँ हजुरहरूले हेर्नै पर्ने हुन्छ अर्को भागमा होइन। त्यतिन्जेलको लागि चाहिँ अब अहिलेको लागि चाहिँ ओके बाबाई, अर्को भागमा भेटौँला। Okay bye.